यो साझा प्रकाशनलाई दिनु है भनेर उहाँले सिरानीमा हालेर छोड्नु भएको रहेछ। ऋतम्बरा यो माधव घिमिरेको अन्तिम कृति, जसको आफ्नै ह्यान्डराइटिङ छ, उहाँले आफैले लेख्नुभएको, आफ्नै चाहिँ ह्यान्डराइटिङमा लेखिएको पुस्तक हो यो। र उहाँले यो उहाँको अन्तिम कृति भएको कारणले उहाँको सिरानीबाट हामीले फेला पारेर ल्याएर साझा प्रकाशनबाट प्रकाशित भएको। यो चाहिँ 2000 कति सालमा भने 79 सालमा, 80 सालमा प्रकाशित भएको, 79। माधव घिमिरे कुनै समयमा साझा प्रकाशनकै कर्मचारी हुनुहुन्थ्यो। उहाँले यति माया गर्नुहुन्थ्यो साझा प्रकाशनलाई, त्यही भएर होला उहाँको अन्तिम कृति पनि म साझा प्रकाशनबाटै छाप्छु भनेर उहाँले चाहिँ नि आफ्नो परिवारलाई भन्नुभएको रहेछ। साझालाई पनि जानकारी गराउनु भएको थियो। जानकारी गराउँदा यो उहाँले तयार गर्दै हुनुहुन्थ्यो। हामीले नेपालीहरूकै भाग्य भन्नुपर्छ, उहाँले यो सिद्ध्याएर उहाँ रहनु भएन। त्यसपछि अनि हामीले यो पुस्तक छाप्यौँ र पहिलो संस्करण हामीले सिद्ध्यायौँ। अहिले चाहिँ हामी दोस्रो संस्करण चाहिँ फेरि करिब करिब कति 2100 हामीले छापेका छौँ। त्यो पनि लगभग सकिने अवस्थामा छ।